नमस्ते साथीहरू, जिज्ञासा तपाईको उत्तर मेरो श्रृङ्खलाको 29औं भिडियोमा यहाँहरूलाई स्वागत छ। 28औं भिडियोमा यहाँहरूले सोध्नुभएको विभिन्न जिज्ञासाहरूको उत्तर दिने प्रयास गर्नेछु। पहिला सुरुमा इन्फर्मेसन लेटेस्टबाट कमेन्ट आएको छ। पहिला त उहाँलाई पनि ह्याप्पी न्यु इयर। अनि निफ्रा र HIDCL 346 र 306 मा किन्नु भएको रहेछ। अहिलेको हिसाबले एभरेजिङ गर्दा ठिक होला कि स्टप लस गर्दा ठिक होला भन्नुभएको छ। अहिलेको लेटेस्ट निफ्राको मार्केट प्राइस हेर्नुहुन्छ भने अहिले 310 चल्दैछ। लगभग उहाँले कति पर्सेन्ट घाटा खानु भएको छ यो हिसाबले भन्दा उहाँले मोटामोटी रूपमा 10% को घाटा खानु भएको छ हैन। जम्मा जम्मी 36 रुपियाँ घाटा खानु भएको छ। 304 र 6 46मा भने 100मा कति घाटा खानु भएको छ? 10.40%ले। सैद्धान्तिक हिसाबले तपाईको स्टप लस पोइन्ट चाहिँ तपाईको घर्केको देखिन्छ यो हिसाबले है। अब समग्र नेप्से पनि धेरै नै तल्लो लेभलमा आएर एउटा सपोर्ट खोजिराखेको अवस्थामा अहिलेको लागि चाहिँ तपाईले होल्ड गर्दै बेटर हुन्छ जस्तो चाहिँ देखियो। तथापि मार्केटमा अब लामो सेन्टिमेन्ट नआउने जुन समग्र नेप्सेको एउटा स्ट्रङ सपोर्ट जोन अहिले परीक्षण गरिराखेको छ नि त, समग्र नेप्सेले यो सपोर्ट तोडेर मार्केट फेरि अर्को सपोर्टको खोजीमा तलतिर लाग्यो भने चाहिँ तपाईले एउटा अहिले तत्कालको लागि चाहिँ अलिकति सेल गरेर तपाईको 10% लसलाई चाहिँ त्यहीँ स्टप गराएर अलिकति तल्लो लेभलमा किन्नुभयो भने केही न केही त्यो 10% लस कभर चाहिँ 4-5% मा झर्ने चान्सेस पनि रहन्छ। त्यो चाहिँ समग्र नेप्सेको अवस्थालाई विचार गरेर निर्णय लिनुहोला। अब HIDCL को केसमा उहाँले 306 मा लिएको भन्नुभएको छ। 306 भन्ने बित्तिकै उहाँले लगभग एकै दिन लिनुभएको जस्तो देखिन्छ उहाँको कुरा सुन्दाखेरि हैन। 306 को लेभल भनेको लगभग यही लेभलमा हो। तपाईको अब सैद्धान्तिक हिसाबले स्टप लस पोइन्ट भनेको चाहिँ तपाईले किनेको मूल्य माइनस ATR मूल्य भन्छ है। तपाईले किनेको दिन यसको ATR value चाहिँ लगभग कति थियो त? 13 थियो। भनेपछि तपाईको 13 अङ्कको गिरावटसम्म तपाईले वेट गर्न सक्नुहुन्छ। त्योभन्दा बढी चाहिँ यदि सपोर्ट ब्रेक भयो भने स्टप लस गर्न सक्नुहुन्छ भन्ने थियो। भनेपछि अहिले यसबाट पनि तपाई स्टप लस पोइन्टभन्दा चाहिँ केही तल चाहिँ आइसक्नु भएको देखिन्छ है। ल, अब एभरेज गर्ने कि नगर्ने भन्ने सन्दर्भमा चाहिँ अब ख्याल गर्नु होला, एभरेज यही स्टकमा गर्नै पर्छ भन्ने पनि छैन। HIDCL को चाहिँ अब फन्डामेन्टल्ली त अब ठिकै छ, कम्पनी नराम्रो त होइन, नराम्रो कुनै पनि कम्पनी हुँदैन खास, कम्पनी अनुसार हामीले मूल्य तिर्ने हो। HIDCL को मूल्यमा HIDCL राम्रो, निफ्राको मूल्यमा निफ्रा राम्रो, नबिलको मूल्यमा नबिल राम्रो होइन। तर कमजोरलाई बढी मूल्य तिर्दा मात्रै नराम्रो हो, त्यो कुराहरू हो। भनेपछि HIDCL को केसेसमा चाहिँ खासै एभरेजिङ नै गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन। निफ्राको केसमा एभरेजिङ गर्दा मेरो पोजिटिभ नै, मेरो समर्थन नै हुन्छ। अक्वायर भएपछि सेयर बढ्छ, सेयर बेच्दा ट्याक्स लाग्दैन, अनि कसरी बेच्ने बेच्दा? अनि नबिल र NBB को सेयर 143मा 43 भनेर अक्वायर भएको चेन्ज हुन नि सक्छ, घट्न नि सक्छ, अनि कति घट्न सक्छ भन्नुभएको रहेछ। र यो स्वाप रेसियो चेन्ज हुने कुरा छ नबिल र नेपाल बङ्गलादेश ब्याङ्क बिचमा, त्यो मैले न्युजमा सुनेको छु। उनीहरूको मर्जर प्रक्रियामा पनि भित्र केही अब आपसी समझदारीमा केही टुटफुट भएको पनि हुनसक्छ र उनीहरूले चाहिँ अब यो स्वाप रेसियोमा केही चेन्जेस गर्ने भनेको छ, तर के कसरी चेन्जेस गर्ने त्यो मसँग चाहिँ केही क्लु छैन। अनि अक्वायर भएपछि चाहिँ ट्याक्स चाहिँ डिस्काउन्ट हुन्छ। मलाई पोर्टफोलियो ट्र्याकिङ गर्न राम्रो हुने पोर्टफोलियो कुन एपमा बनाउने भनेर भन्नुभएको छ। अलिकति अब वर्षको कति 500 हजार कति लिएर सेयर हबले अनि मेरो लगानीले पनि भन्छ, अनि फ्रीमा नेप्से अल्फामा पनि तपाईले युज गर्न सक्नुहुन्छ। न्युबर्न बेबीको नाममा 1 लाख लङ टर्मको लागि इन्भेस्ट गर्दा कुन स्क्रिप्ट किन्ने कसरी होला भनेर पनि भन्नुभएको छ। लङ टर्मको लागि भन्ने बित्तिकै बोनस चाहिँ तपाईले सुनिश्चित ढङ्गले लामो समय प्राप्त गर्ने चाहियो। त्यसको लागि ब्याङ्क तथा वित्तीय संस्था, इन्सुरेन्स अहिलेको लागि तपाईको चोइस हुन सक्छ। कमर्सियल ब्याङ्कमा अब अहिले त अब सस्तो रेट छ, सधैँ यही रेटमा नबस्ला, त्यही हिसाबले अन्डर भ्यालुको हिसाबले कमर्सियल ब्याङ्क तपाईको एउटा रोजाइमा पर्न सक्छ।
अनि अलिकति रिस्की सेक्टर डेभलपमेन्ट ब्याङ्कमा पनि तपाईँ रिस्की त होइन, डेभलपमेन्ट ब्याङ्क इन्भेस्टलाई पनि आनन्द हो र तपाईँको ट्रेडिङलाई पनि आनन्द हो। त्यही भएर ट्रेडिङलाई आनन्द हुने बित्तिकै फ्लक्चुएसन भइरहेको छ, फ्लक्चुएसनमा टपमा परियो भने अलिकति रिस्की हुन्छ त्यो हिसाबले, न त डेभलपमेन्ट ब्याङ्क पनि तपाईँको चोइस हुनसक्छ। अहिलेसम्म लघुवित्तको हिसाबले चिन्ता गर्न पर्दैन, 2-4 वर्षलाई लघुवित्तमा राखिदिँदा पनि हुन्छ। तर बेला बेलामा रिपोर्टहरू हेर्ने, लघुवित्तको बिजनेस मोडलबारे सचेत रहने गर्नुभयो भने लङ टर्मको लागि लघुवित्त पनि नराम्रो चाहिँ होइन। युपिसिएल बाई गर्दा कस्तो होला भनेर नि सोध्नु भएको छ। कम्पनी बाइङ जोनमा त देखिन्छ, एकदम स्ट्रङ सपोर्टमा त देखिन्छ होइन। अब एउटा स्ट्रङ सपोर्टलाई ब्रेक गरेर अलिक तल्लो लेभलमा आएर क्लोजिङ त दिएको देखिन्छ। समग्र नेप्से चाहिँ अहिले झरिराखेको अवस्थामा बाई गर्न चाहिँ केही समय कुर्नु होला ट्रेडिङ पर्सपेक्टिभबाट। ओके, नाइटमा आइपिओ भर्दा पर्छ कि पर्दैन भन्नुभएको छ। त्यस्तो कुनै नियम छैन है, नाइटमा भर्दा पर्छ कि पर्दैन, शनिबार भर्दा पर्छ कि पर्दैन, यस्तो कुरा चाहिँ कुनै नियम छैन। यो सबै भाग्यको कुरा हो। यहाँलाई आइपिओको लागि बेस्ट अफ लक मात्रै भन्ने हो मैले पनि। जिआइएलबीको बोनस सेयर पाउन ट्याक्स अनलाइन तिर्ने तरिका बुझ्ने गरी मलाई डिटेलमा बताइदिनु न भन्नुभएको रहेछ। तपाईँले पहिला सुरुमा आफूले कति तिर्नुपर्छ भन्ने कुरा ज्ञान राख्नु पर्यो। globalimicapital.com/taxliabilities अथवा चाहिँ यो रिजल्टभित्र तपाईँले ट्याक्स लियाबिलिटी चेकमा क्लिक गरेर यो एउटा बक्स हुन्छ, यहाँ ग्लोबल आइएमई चुज गर्नु, यहाँ बिओआइडी नम्बर हाल्नु अनि चेक गर्नु। त्यसपछि तपाईँले आफूले कति तिर्नुपर्छ भन्ने थाहा हुन्छ। त्यसपछि तपाईँले के गर्ने हो, त्यसपछि तपाईँले यहाँ सूचनामा दिइएको अनुसार तपाईँले के गर्नुपर्ने हुन्छ, ट्याक्स तिर्नुपर्ने हुन्छ है। यो ट्याक्स तिर्नको लागि यहाँ सूचना छ, तपाईँलाई म प्रष्ट रूपमा देखाइदिन्छु। उसले सूचना निकालेकै थियो पहिला। यो सूचना छ, बोनस सेयरमा लाग्ने कर बापतको रकम जम्मा गर्ने सूचना। अब तपाईँले यो खाता नम्बरमा, यहाँ स्क्रिनमा देखाएको छ, यो खाता नम्बरमा तपाईँले ब्याङ्कमा गएर भौचर जम्मा गर्नुहोस् या कनेक्ट आइपिएसबाट जम्मा गरिदिनुहोस्। त्यसपछि त्यसलाई स्लिप डाउनलोड गरेर rts.gilb@gmail.com पठाइदिनुहोस् अनि एकचोटि फोन गर्नुहोस्, तपाईँको काम सकियो। त्यसपछि अनि उसले बोनस हालिदिन्छ है। 10 वर्षको लागि इन्भेस्टमेन्ट गर्नको लागि एमएलबिएसएल बेटर होला कि एसबिएल प्रभु ठिक होला भन्नुभएको रहेछ। अब लघुवित्तको कुरा मैले भनिहालेँ, 2-4 वर्षलाई चिन्ता छैन, पछि पनि लघुवित्तको आफ्नो बिजनेस मोडल चेन्जेस हुँदै जाला, सुधार हुँदै जाला। अहिलेको हिसाबले अब लघुवित्तको आजसम्म त चिन्ता गर्नुपर्ने अवस्था छैन। तथापि बिजनेसको एउटा सेक्युरिटीको हिसाबले त कम लघुवित्तभन्दा त ब्याङ्क तथा वित्तीय संस्था ब्याङ्क नै ठिक छ नि त। कमर्सियल ब्याङ्क, डेभलपमेन्ट ब्याङ्कहरू यिनीहरू चाहिँ अब कहिल्यै पनि बिजनेस यिनीहरूको एउटा सधैँ सस्टेन गर्ने खालको बिजनेस भयो भने लघुवित्तमा चाहिँ अब पहिला त ग्रामीण भेगमा एकदम राम्रो थियो लघुवित्तको स्कोप, अहिले ब्याङ्कहरू गएर चाहिँ लघुवित्तको स्कोप अलिक कम भएको हो कि भनेर पनि शङ्का गरिया छ। ठिक छ, एमएलबिएसएलमै जाँदा हुन्छ अहिलेलाई, बोनस पनि राम्रो सम्भावना छ। अनि तर भविष्यमा बोनस घटाउँदै घटाउँदै लग्यो, घटाउँदै घटाउँदै लग्यो, इपिएस लग्यो भने एउटा थ्रेसोल्ड तय गर्ने कि यदि यति पर्सेन्टभन्दा बोनस तल झाऱ्यो भने चाहिँ म केही सिफ्ट गर्छु भनेर त्यसरी चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। अपीको बारेमा भनिदिनु न, 497मा किनेको, अर्को स्टकमा जाँदा राम्रो होला कि यसैलाई होल्ड गर्दा राम्रो होला भन्नुभएको छ। अब अर्को स्विङको लागि त यही स्टक ठिक छ। अनि राइट सेयर पनि खानुभयो होला होइन। ल विजय के भट्टराईजी, okay, thank you so much, मेरो रेगुलर भ्युवर्स हुनुहुन्छ। विलासिताको सामान खरिद गर्दा सरकारको ढुकुटी कसरी रित्तिन्छ, जबकि त्यसको लागि त उपभोक्ताले पैसा तिरेका हुन्छन्, सरकारलाई ट्याक्स बुझाएकै हुन्छ, नबुझेको कुरा छोटकरीमा बुझाइदिनु पर्यो भन्नुभएको छ। निकै नै समय सान्दर्भिक, एकदम उपयोगी तपाईँले प्रश्न सोध्नु भएको छ। मैले जाने बुझे अनुसार तपाईँ लगायत सबैलाई यो जिज्ञासा राख्नेलाई म आफ्नो राय दिन चाहन्छु। यसमा तपाईँले नागरिकको हिसाबले सोच्नुभयो होइन, हामी धेरै धेरै नागरिकहरू छौँ अनि यो नागरिकहरू मिलेर देश बन्छ। यो देशलाई पनि एउटा नागरिकको रूपमा हेर्नुहोस् न, तपाईँले ठ्याक्कै कुरा बुझ्नुहुन्छ। हामीले बाहिरबाट सामान आयात गर्दाखेरि हामीले त्यो पैसा यहाँको पुँजी त बाहिर गयो नि होइन।
यहाँको पुँजी त बाहिर गयो नि, रोजगारी अरू कसैले पायो, त्यसबाट अर्कैको देशमा त्यो पुँजी सर्कुलेसन हुने भयो। त्यो यदि पुँजी हाम्रै देशमा सर्कुलेसन भएको भए यहीँ रोजगारी बढ्थ्यो, यहीँको समृद्धि बढ्थ्यो नि त। त्यो भएर इन्डिभिजुअल्ली सोच्दा त मसँग पैसा छ, मैले किन्दा अरूलाई के टाउको दुखाइ भन्ने किसिमको होला। तर एउटा देशलाई नै एउटा नागरिक, एकजना नागरिकको रूपमा सोच्ने हो भने त देशले त पैसा तिर्छ, त्यो पनि आयात गर्दा त फेरि डलरमा पैसा तिर्नुपर्छ होइन। अनि डलरमा पैसा तिर्दाखेरि त के हुन्छ भन्दा यहाँको डलर सञ्चित पनि रित्तिन्छ, किनकि बाहिरको सामान ल्याएपछि त बाहिरकै मुद्रा पनि त आर्जन गर्नु पर्यो नि, त्यो अर्थले है। अर्को सेयर ज्ञान नेपाल जेएफएल 465मा लिएको सर, साह्रै घटिरहेको छ, घटेको बेलामा थप्दा राम्रो होला कि यत्तिकै होल्ड गर्दा राम्रो होला भन्नुभएको छ। मैले अघि नै पनि भने स्टप लसको पोइन्ट घर्क्यो कि छैन त्यो तपाईँले ख्याल गर्नुहोला। जेएफएल 465 भनेपछि म एकचोटि हेर्छु, किनकि जुन बेलामा किने पनि तपाईँको स्टप लस पोइन्ट त तपाईँले किन्नु अगाडि डिफाइन गर्नै पर्छ होइन। 465 भनेपछि तपाईँको बाई हालसालै छ होइन, ओके हालसालै छ। यो स्ट्रङ सपोर्ट ब्रेक भयो भने तपाईँले 407, ओके यसमा म एटिआर इन्डिकेटर एकचोटि लगाएर हेर्छु। तपाईँले 465मा किन्दाखेरिका बखतमा तपाईँको एटिआर भ्यालु थियो 21 रुपियाँ भनेपछि थोरै घर्केको छ स्टप लस पोइन्ट त। कति पर्सेन्ट लस छ तपाईँलाई? तपाईँलाई लस छ 465, 407 भनेपछि त्यही अराउन्ड 55 रुपियाँ लस छ। सरी 55 होइन, 57 रुपियाँको लस छ तपाईँलाई। अब सैद्धान्तिक हिसाबले चाहिँ तपाईँको स्टप लस पोइन्ट चाहिँ घर्केको देखिन्छ है। सैद्धान्तिक हिसाबले तपाईँको स्टप लस पोइन्ट तपाईँले कहाँनिर लगाउनु पर्ने अवस्था हुन्थ्यो भन्दा तपाईँले यहाँबाट हेर्दाखेरि ठ्याक्कै यसको एटिआर भ्यालु 20 अङ्क मुनिमा तपाईँले स्टप लस लगाउनु पर्थ्यो। 20 अङ्क भनेपछि तपाईँले 445को लेभलमा, 440देखि 45को लेभलमा सब स्टप लस लगाउनु पर्थ्यो, जुन तपाईँले नलगाइसकेपछि अहिले स्टप लसको पोइन्ट चाहिँ घर्केको छ है। अब होइन म फेयर प्राइस फेरि पनि पाउँछु, यो सपोर्ट पनि ब्रेक हुन थाल्यो भने अब कन्सिडर गर्न सक्नुहुन्छ समग्र नेप्सेको चाल बुझेर मात्रै है। एनएचपिसीको बारेमा भनिदिनु होला, अनि त्यसपछि राइट सेयरको लागि अहिले किनेर राख्दा कस्तो होला भन्नुभएको छ। अहिले राइट सेयरको लागि भए पनि जे भए पनि अहिले किनेर राख्ने नै हो भने अहिले जुनसुकै स्टक्स पनि किनेर राख्ने बेला चाहिँ छ। तर अब घट्दै गर्दाखेरि किन म बिचैमा उठाउने, घटेर घट्न दिउँ भन्ने किसिमको सोच्नुहुन्छ भने चाहिँ केही समय कुर्न सक्नुहुन्छ। मिथिला 1655मा किनेको अहिले 1400मा छ, यो के गर्ने होला, इपिएस पनि घटिराखेको छ, होल्ड अर सेल भन्नुभएको छ। लघुवित्त नराम्रो त होइन मिथिला, ठिकै छ, त्यस्तो नराम्रो पर्फर्मेन्स त छैन यसको। मिथिलाको एकचोटि हेर्छु म। यसमा डिभिडेन्ड हिस्ट्री त एकदम डिसेन्ट खालकै छ, राम्रै खालको छ, त्यस्तो कन्सिस्टेन्ट खालको छ। यो वर्ष त अझ हाइएस्ट मध्येकै दियो होइन, इतिहासकै हाइएस्ट दियो यो वर्ष त, यो एउटा पोजिटिभ पक्ष छ। अनि इपिएस अहिलेको हिसाबले 40 छ, पी रेसियो 35 छ। स्टक चार्ट हेर्दाखेरि अहिले एकदम तल झरेर बढ्नलाई खोजेको देखिन्छ, तर समग्रमा चाहिँ बढ्न सकेका देखिँदैन, एउटा स्ट्रङ सपोर्टलाई टेस्ट गर्ने क्रममा छ। भनेपछि अब अहिलेको हिसाबले मलाई त एभरेजिङ गर्नको लागि योग्य नै स्टक लाग्यो होइन, तर अहिले झरिराख्दाखेरि एभरेजिङ नगर्नु, अहिले पैसा ठिक्क पारेर राखेपछि त जति घट्छ त्यति राम्रो हो होइन, त्यो हिसाबले चाहिँ केही समय कुर्नु होला। ल एनएचपिसी 440मा किन्नु भएको रहेछ, होल्डर सेल भन्नुभएको छ। एनएचपिसीको एकचोटि म चार्ट चेक गर्न चाहन्छु। एनएचपिसीको कति रुपियाँमा भन्नुभयो? 440मा भन्नुभयो होइन। 440को लेभल भनेपछि तपाईँको निकै नै माथि किन्नु भएको रहेछ। ओके, 440को लेभल भनेपछि त तपाईँ त ओके अनएडजस्टेडमा किन्नुभयो कि एडजस्टेडमा किन्नुभयो भनेको त एकदम दुर्लभ बाइङ मध्येको एउटा हो रहेछ, निकै नै टपमा किन्नु भएको रहेछ। यदि अनएडजस्टेड हो भने त अब स्वाभाविक हो, कहिले किन्नुभयो थाहा भएन होइन, बोनस पनि खानुभयो होला। यदि 440मा किन्नु भएको हो भने बोनस पक्कै खानुभयो। त्यो हिसाबले भन्नुहुन्छ भने अब अहिलेलाई बोनस खानुहोस्, राइट सेयरसम्म कुर्नुहोस्, राइट सेयरको जुन बुक क्लोजभन्दा अघिल्लो दिन निर्णय लिनुहोला।
राइट सेयर त विद्युत नियमन आयोग सकिएपछि कम्प्लिट हुन्छ। राइट सेयरको कारणले गर्दा मार्केटमा केही न केही राम्रो रेस्पोन्स आउँछ। अनि त्यो राइट सेयर खानै पर्छ भन्ने छैन, बुक क्लोजभन्दा अघिल्लो दिन बेच्ने कि अनि खाने कि निर्णय गर्नुहोला प्राइसको मुभ अनुसार। अहिलेलाई चाहिँ होल्डै गर्नुहोला है। यो बिमा कम्पनीको अनि त्यसपछि यो चाहिँ तपाईँले होल्डै गर्दाखेरि बेटर हुन्छ, किनकि अब भोलि ढिलो चाँडो राइट सेयर भन्दा पनि राइट सेयर त इम्पोर्टेन्ट छँदैछ। राइट सेयरको कारणले गर्दाखेरि जुन प्राइसमा आउने उछाल उपयोगी हुन्छ। अब एसएचएलको यो चुनावसम्मको टार्गेट कस्तो छ सर्टकटमा बताइदिनुहोस् न भन्नुभएको छ। अहिले त होटेल एन्ड टुरिज्ममा त बरु केही राम्रै सेन्टिमेन्ट छ होइन। एसएचएलको कुरा गर्नुभयो, सोल्टी होटेलको, तर चुनाव अगाडिकै चुनावकै कारणले गर्दा यसको टार्गेट यति भन्ने चाहिँ हुँदैन। अब मार्केटले सपोर्ट लियो भने तपाईँको लागि एउटा रेजिस्टेन्सको लेभल भनेको 250को लेभल क्रस भएपछि प्रोफिट बुक गर्ने हो अहिलेको लागि। सेल पोइन्ट पत्ता लगाउन भिडियो बनाउन सबै बाई गर्ने मात्रै भन्छन् भन्नुभएको रहेछ। सेल पोइन्ट पत्ता लगाउनको लागि चाहिँ दुईटा तरिका हुन्छ। एउटा म्यानुअल तरिका हुन्छ। पहिला सुरुमा त ट्रेन्ड पहिचान गर्नु पर्यो, तपाईँ बुलमा हुनुहुन्छ कि बियरमा हुनुहुन्छ होइन। जस्तै मार्केट हामीले अब यहाँ हेरौँ न, नेप्सेकै चार्ट हेर्नुहुन्छ भने यो नेप्सेको चार्ट भयो होइन। हामी चाहिँ एउटा यो बुल सकेर भर्खरै एउटा अर्को चाहिँ केमा छौँ, बियरमा अथवा डाउन ट्रेन्डमा प्रवेश गरेको जस्तो देखिया छ अहिले होइन। यो एउटा बुल 3200मा लगेर गएर टुङ्ग्यो, त्यसपछि हामी के गर्यौँ, बियरमा हामी प्रवेश गरेका देखिन्छौँ यसरी। अब सेल पोइन्ट भनेको कसरी पत्ता लाग्छ त? हामीले कुन पोइन्टमा गएर सेल गर्नुपर्छ जबकि रिभर्स हुँदैछ भन्ने कसरी थाहा हुन्छ? जस्तो यहाँ अहिले पनि मैले इन्टु गरेँ मुभिङ एभरेज। जस्तै यो मुभिङ एभरेज कति दिन, 5 र 20 दिनको छ। 5 र 20 दिनले ठ्याक्कै लङ टर्मको लागि सेल पोइन्ट थाहा हुँदैन। यसको लागि चाहिँ तपाईँले 20 दिन र 50 दिनको मुभिङ एभरेज हेर्नुभयो भने लगभग लङ टर्मको हिसाबले पनि सेलिङ पोइन्ट चाहिँ पत्ता लाग्छ है। कहाँबाट बियर सुरु हुनसक्छ भन्ने कुरा चाहिँ अलिकति धेरै दिनको ग्यापको मुभिङ एभरेजले तपाईँलाई ठ्याक्कै बताउँछ। जस्तै यो चाहिँ बुल लगभग टुङ्गिन लाग्यो भनेर चाहिँ 2976मा यो जब पहिलो पटक फर्स्ट टाइम यो 20 दिन र 50 दिनको मुभिङ एभरेजमा क्रस भयो त्यति बेला बियरको सङ्केत हुन्छ। त्यही भएर हाम्रो लागि चाहिँ अब साधारण तपाईँ सर्ट टर्म ट्रेडर हो भने तपाईँ 5 दिन, 20 दिन, 9 दिन, 26 दिनको इएमए हेर्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईँले क्रस ओभरमा बेच्न सक्नुहुन्छ। कहिलेकाहीँ मार्केटले झुक्क्याउनु स्वाभाविक हो। जस्तै यहाँ बाई सिग्नल देखायो तर लगत्तै केही दिनपछि सेल सिग्नल देखायो। अब हामीले इन्डिकेटरलाई नै अर्डर गऱ्यौँ भने चाहिँ हामी फेल खायौँ, तर इन्डिकेटरलाई रेस्पेक्ट गऱ्यो भने धेरै सम्पत्ति चाहिँ जोगिन्छ है। ओके, बोनससम्म जिबिबिएल होल्ड गर्नुभएको रहेछ। अब डिभिडेन्डको लागि कसरी तिर्ने, प्लिज एक्सप्लेन मी डिटेल। अनि बिफोर 2 इयर्स कुमारीको पनि I haven't pay, अब के गर्नुपर्छ भन्नुभएको रहेछ। एकचोटि यो तपाईँले कति तिर्नुपर्छ क्यापिटल मार्केटमा फोन गर्नुहोला, त्यसपछि अनि तपाईँले तिर्नुपर्ने रकम तिर्नुहोला, त्यसपछि मात्रै आउँछ है। म्युचुअल फन्डको फाइनल रिटर्नको आधार के कोमा हुन्छ, के को आधारमा हुन्छ भनेर सोध्नु भएको रहेछ। म्युचुअल फन्डको फाइनल रिटर्न भनेको चाहिँ उसको सम्पत्तिको स्ट्याटस कति छ त, उसको टोटल सम्पत्ति बेचेर टोटल यदि ऋण तिर्दाखेरि बचेको जुन पैसा हुन्छ त्यसलाई चाहिँ प्रति युनिट भाग गरेर आउने रकम, जुनलाई नेट एसेट भ्यालु पनि भनिन्छ, त्यो नेट एसेट भ्यालुको आधारमा तपाईँले यति रिटर्न पाउने भन्ने तय हुन्छ। र त्यो एउटा भनौँ न उनीहरूसँग भएको सम्पत्तिलाई क्यासमा कन्भर्ट गर्ने एउटा छुट्टै प्रोसेस हुन्छ। त्यो क्यासमा कन्भर्ट चाहिँ उनीहरूले म्याच्योर भएको चाहिँ 3 महिनापछि उनीहरूले त्यसलाई क्यासमा बदल्नुपर्छ। स्टक भए बेच्नुपर्छ, अरू सम्पत्ति भए बेच्नुपर्छ है, त्यसरी हुन्छ। ओके, अब एमएसएलबीको फ्युचर एफपिओ इस्युको कुरा आइराखेको छ, यसमा के हुन्छ भनेर सोध्नु भएको रहेछ। बोनस खानुभयो त्यो राम्रै छ। एफपिओ इस्यु हुँदाखेरि चाहिँ त्यति राम्रो हामीलाई अलिकति सहज ढङ्गले चाहिँ एक्जिस्टिङ लगानीकर्ताहरूको लागि चाहिँ त्यति राम्रो चाहिँ देखिँदैन है। त्यही भएर एफपिओ निकाल्ने नै हो भने चाहिँ भोलि अब सप्लाई धेरै हुन्छ अनि बालवाला लगानीकर्ताहरूले पनि खासै त्यस्तो प्रायोरिटीमा परिँदैन होइन। त्यो कुराहरू हुँदाखेरि चाहिँ यदि एफपिओ आयो भने चाहिँ अल्पकालीन हिसाबले नेगेटिभ सेन्टिमेन्ट नै आउँछ बजारमा।
केएमसिडिबीको बोनस ट्याक्स कसरी तिर्ने होला, इसेवा कनेक्ट आइपिएसबाट तिर्न मिल्छ कि मिल्दैन भन्नुभएको छ। यो इसेवा कनेक्ट आइपिएसबाट तिर्न मिल्दैन। यसको चाहिँ तपाईँले भौचर नै भर्नुपर्छ। यो केएमसिडिबीको सेयर क्यापिटल, सेयर रजिस्ट्रार कुन क्यापिटल मार्केट छ त्यसमा भएको नोटिस अनुसार अगाडि बढ्नुहोला। जिबिबिएलको ट्याक्स तिर्नुपर्ने हो र भन्नुभएको छ। अहिलेसम्म जिबिबिएलको ट्याक्स इन्फर्मेसन चाहिँ अपडेट भइसकेका छैन। यो कार्तिक 28 गते 2078 भन्दा पछि किनेका साथीहरूले चाहिँ तिर्नुपर्छ। यो एसपिडिएलको राइट सेयरको कुरा गर्नुभयो। राइट सेयरमा अघि नै पनि मैले भनेकै कुराहरू हो। अहिले राइट सेयर तत्काल आइहाल्दैन, तर विद्युत नियमन आयोग पूर्ण भइसकेपछि हाइड्रोको पनि आउँछ, त्यतिन्जेलसम्म होल्ड गर्नुहोला। एनइएफलाई म्याचुरिटीसम्म पाल्दा ठिक होला कि बिचैमा फाल्दा ठिक होला पनि भन्नुभएको रहेछ। मैले एनइएफको चाहिँ लेटेस्ट केही पनि हेरेको छैन होइन। यसको चाहिँ म नेप्से अल्फाबाट म्युचुअल फन्ड पर्फर्मेन्सबाट हेर्छु, त्यहाँ सजिलो हुन्छ म्युचुअल फन्डको पर्फर्मेन्स हेर्नलाई। 2 वर्ष बाँकी रहेछ होइन, राख्नुहोस्। 2 वर्षसम्म यो बियर पनि इन्ड भएर बुल आउँछ, त्यही भएर यसको नेट एसेट भ्यालु बढ्छ होइन। त्यो भएको हुनाले अहिलेलाई होल्डै गर्नुहोस् भन्छु म चाहिँ। राष्ट्र उत्थानको आइपिओ होल्ड गर्ने कि बेच्दा हुन्छ, अस्तिसम्म बेच्न सकिएन, अब घट्न सुरु भएछ, अलमल्लमा परियो भन्नुभएको रहेछ। 9 दिन अगाडिको कमेन्टको आज मैले र जवाफ दिँदा अलिकति गाह्रै हुन्छ होइन, सरी ढिला भयो। तर आइपिओ बेच्नेको, राष्ट्र उत्थानको आइपिओ नै बेच्ने चाहिँ अलिकति घर्केकै हो है। त्यो भएको हुनाले तपाईँले अहिले चाहिँ अब टाइम घर्केपछि केही समय होल्डै गर्नुहोला, किनकि रेड क्यान्डल बन्न थालेको अथवा बनेको भोलिपल्ट त आइपिओ त बेचिहाल्ने हो नि त, बेच्ने मनस्थिति भएको साथीहरूले। मिरमिरे लघुवित्तको डिमर्ज गरेकोले बढेन, अब मर्ज पनि गर्यो, अब कहिले आउला एमएमएफडिबीको बोनस सेयर भन्नुभएको छ। यसको लागि केही समय लाग्छ, बोनस सेयरको अब ढिला हुन्छ 2-4 महिना है, यस्तै हो। अब हामीले पनि यसमा जवाफ दिने केही कुरै छैन, किन ढिला भयो त भन्ने कुरा। म्युचुअल फन्डहरूले म्याचुरिटी टाइम इन्ड भएपछि न्याब जति मात्रै रिटर्न दिने हो कि के हो भन्नुभएको छ। प्रत्येक वर्ष लाभांश दिन्छ अनि लास्टमा त न्याब मात्रै हो। प्रकाशजीले एउटा कुरा सोध्नु भएको छ यहाँ, बोनस सेयर र राइट सेयर खाँदा लगानीकर्तालाई कसरी फाइदा हुन्छ? उहाँले र अपीको यहाँ पुरा एक्जाम्पल पनि दिनुभएको छ, तपाईँहरूले पनि राम्रोसँग पढ्न सक्नुहुन्छ, निकै नै लजिकल क्वेसन छ। हो, डेफिनेटली राइट सेयर भनेको खास लगानीकर्ताहरूको लागि चाहिँ एउटा किता सङ्ख्या बढाउने मेलो मात्रै हो, भ्यालु चाहिँ त्यति बढ्दैन, यो सही कुरा हो। बोनस सेयरको चाहिँ कम्पनीले नाफा कमाइराखेको भन्ने प्रमाण भएको हुनाले बोनस सेयर प्राप्त गर्दा चाहिँ भोलि प्राइस एडजस्टमेन्ट पछि पनि बढ्छ भन्ने एउटा एजुम्सन रहन्छ। त्यही भएर बोनस सेयर पछि बोनस सेयर चाहिँ त्यति हानिकारक होइन, तर राइट सेयर चाहिँ राइट सेयर पछिका दिनहरूमा चाहिँ त्यति राम्रो दिन चाहिँ हुँदैनन्, यो कुरा सही हो। अब तपाईँको जुन एउटा यो अपीको पर्टिकुलर केसमा जुन जिज्ञासा छ, तपाईँलाई भनौँ न, तपाईँ लगायत सबै अब अपीका लगायत यो समय बोनस खाने, राइट सेयर खाने सबैलाई यो पटक ट्रेन्डले साथ नदिएर यस्तो लाग्यो हो। यो पटक प्राइस एडजस्टमेन्ट हुनुभन्दा अघिल्लो दिन, बुकक्लोजभन्दा अघिल्लो दिन बेच्नेले जितेका छन्, किनकि ट्रेन्ड नेगेटिभ छ नि त। यो निफ्रा त लङ टर्मकै लागि ठिक होला, पूर्वाधार विकास ब्याङ्क हो, यसको रिजल्ट आउन, यसको बिजनेस मोडल पनि अलिकति लङ टर्म मैत्री नै छ। बोनस सेयर, माउ सेयर एभरेजिङ गरेको सेयर थोरै सेल गर्दा डब्लुएसिसी कति हुनुपर्छ भन्नुभएको छ। त्यो अटोमेटिक नै आउँछ होला। तपाईँले यदि होल्डै गरिराख्नु भएको छ माउ सेयर पनि अनि बोनस सेयर पनि भने त त्यो अटोमेटिक आउँछ, 100 रुपियाँमै हुन्छ। आरम्भ चौतारी लघुवित्तको करबारे सोध्नु भएको छ, यसको कर छुट छ है यो पटक। अनि मुक्तिनाथ क्यापिटल यसको सेयर रजिस्ट्रार हो, बेला बेलामा हेर्दै गर्नुहोला। यो बोनस सेयर कहिले आउने हो भन्ने कुराको लागि चाहिँ अब कुर्नु होला, हामीसँग कुर्नुको विकल्पै छैन। एनआइसी एसिया र एनआइसी एसिया लघुवित्तमा कुन चाहिँ लङ टर्मको लागि राम्रो होला भन्नुभएको छ। एनआइसी एसिया लघुवित्तको नाफा त एकदम राम्रो छ, एनआइसी एसियाको पनि यो पटक डिभिडेन्ड त रिजेक्ट भयो होइन, तथापि लङ टर्मको लागि यो पनि राम्रै स्टक्स हो। यो मेरो विचारमा तपाईँ अब अलिकति लङ टर्ममै जानुहुन्छ भने एनआइसी एसिया ब्याङ्क पनि ठिकै छ। एनआइसी एसिया लघुवित्त पनि भर्खरको नयाँ हो, हुन त स्टार्टिङमै अब मर्ज गरेर पेडअप त बढाइसक्यो है। तथापि मैले पनि लङ टर्मको लागि देखेको एउटा राम्रो स्टक्स हो। यो पटक 5% मात्रै क्यास दिएर अलिकति मान्छेहरू निराश भए, त्यसको बदला स्वरूप अर्को वर्ष राम्रै डिभिडेन्ड आउँछ भन्ने मेरो अनुमान छ। सानिमा ब्याङ्कको किन बढिराखेको छैन, एभरेजिङ गर्दा गर्दै पैसा सकियो भन्नुभएको छ। पहिलो कुरा त एभरेजिङ झर्दा झर्दै जतिखेर पनि गर्ने होइन, एकदम डिप करेक्सन खोज्ने हो। झर्दा झर्दै भन्दा पनि झरिसकेर माथि उठ्न थालेपछि गर्ने हो। अर्को कुरा यो सानिमा ब्याङ्क मात्रै नबढेको होइन, सारा नेप्से नै डाउन छ। त्यही भएर यो पटक अब यदि स्टप लसको टाइम छ तपाईँसँग 2-5% को छ भने अब कन्सिडर गर्न सक्नुहुन्छ भने, नत्र तपाईँ लङ टर्ममा जानको लागि अब आगामी दिनहरूमा पनि मार्केट झर्दै गर्दा सकेको किता एकुमुलेट गर्दै जानुभयो भने तपाईँलाई लङ टर्मको लागि यही नै हुन्छ। अर्को डिभिडेन्ड यिल्ड माइनस छ भन्नुको अर्थ के हो मैले बुझिनँ भन्नुभएको छ। तपाईँले भन्नुभएको यिल्ड नेगेटिभ भनेको चाहिँ सेकेन्डरी मार्केटमा र डिभिडेन्ड गरी लगानीकर्तालाई एक वर्षमा कति घाटा भन्ने हो, तर डिभिडेन्ड मात्रै यिल्ड चाहिँ नेगेटिभ हुँदैन है। अर्को ओमी र सूर्योदय मर्जपछि 19 गतेबाट कारोबार सुरु हुने मिति आएको थियो, तर अहिलेसम्म कारोबारमा आएको छैन भन्नुभएको छ। उनीहरूले एकीकृत कारोबार गरे, अब नेप्सेमा एकीकृत तरिकाले चाहिँ उनीहरूले त्यो अलग कुरा हो कि एकीकृत कारोबार सुरु हुनु र नेप्सेमा त्यो डाटा माइग्रेट हुनु, सिफ्ट हुनु भनेको अलग कुरा हो। जे होस् मर्जर सफल भयो, अब ढिलो चाँडो त कारोबारमा आइ नै हाल्छ नि। ओके, अब यतिखेर एकुमुलेट गरेको सेयरहरू 6 महिना राखे अवश्य फाइदा होला नि, एनआइसी एसिया 750 हालेको 1000 किताले डुबाउने त होइन भन्नुभएको छ। थर्ड क्वार्टरको रिपोर्ट कुर्नु होला होइन। थर्ड क्वार्टरको रिपोर्टमा कुनै नेगेटिभ कैफियत यदि देखियो भने चाहिँ त्यति बेला हामी ख्याल गरौँला के यो वर्ष पनि डिभिडेन्ड दिन नपाउन सक्छ त, त्यस्तो कुराहरू। मनोकामना स्मार्ट लघुवित्त, मनोकामना र स्मार्ट दुईटा मिलेर मर्जरमा मर्ज भएर अनि बनेको हो है। ल अब अरू पनि हेर्न चाहन्छु। सिएचएलको बारेमा सोध्नु भएको छ, अब के सोध्नु भएको चाहिँ ठ्याक्क स्पष्ट भन्नुभएको छैन। ओभरअलमा अब सिएचएलको बारेमा अहिलेको अवस्था के छ भनेरै सोध्नु खोज्नु भएको होला। टेक्निकल्ली अहिले सेलिङ जोनमा छैन, स्ट्रङ सपोर्ट टेस्ट गरिराखेको छ। यदि यो सपोर्ट ब्रेक भयो भने चाहिँ अब तत्काल हामीलाई फाइदा छैन, होल्डिङको विकल्प रहँदैन, सेलिङ जोनमा पनि छैन, बाइङको लागि पनि टाइम आइसकेको हुँदैन, घट्दा घट्दै कुर्नुपर्ने चाहिँ हुन्छ। त्यही हो, हाइड्रोको मैले भनिहालेँ, एउटा र्याली कुर्नु होला नेक्स्ट टाइम, हाइड्रोले अब लिड गरेकै देखिन्छ यो पटक। एचडिएल उठाउनु भएको रहेछ 3720मा 10 दिन अगाडि, अहिले त अब तपाईँलाई अलिकति घाटा छ होइन। मेबी अब तपाईँको मैले अघि नै भने जस्तै स्टप लसको बारेमा पनि सोच्नै नहुने छैन। यदि मार्केट लगातार नेगेटिभतिर गइराख्यो भने 3700को भनेपछि तपाईँको लागि यो सपोर्ट पनि ब्रेक भएर तलतिर गयो भने चाहिँ स्टप लसबारे पनि सोच्न चाहिँ सक्नुहुन्छ है। एनआइसी एसिया मर्जमा जाने सम्भावना कतिको छ भन्नुभएको छ। अब यसले मर्जमा जाने भन्दा पनि अरूलाई मर्जमा ल्याउने सम्भावना त अब भइ नै हाल्छ ब्याङ्क तथा वित्तीय संस्थाको होइन। त्यसमा अब धेरै कम्पिटिसन छ, नहोला भन्न सक्दिनँ म। मर्जमा भयो भने अलिकति लगानीकर्तालाई चाहिँ त्यति राम्रो चाहिँ हुँदैन। मञ्जुश्री फाइनेन्स किन यति धेरै घटेको होला भन्नुभएको रहेछ। मञ्जुश्री फाइनेन्स घट्नुको पछाडि एउटा रिजन भनेको चाहिँ जुन 40%को डिभिडेन्ड दियो नि, त्यसपछि भने लगानीकर्तामा एउटा एकदम नेगेटिभ सेन्टिमेन्ट चाहिँ ज्यादा आयो कि पोजिटिभ आउनुको साटो, किनकि नेप्सेले पनि साथ दिएन अनि सधैँ 40 त दिँदैन, अब बढेको बेला यही हो, डिभिडेन्ड पनि खाइयो, अब यसलाई अर्को वर्षलाई चाहिँ नपालौँ भन्ने फिलिङ्स चाहिँ ज्यादा आएको देखिन्छ। प्राय अहिले सबैभन्दा धेरै गुनासो चाहिँ एनएलआइसीमा र यो उसमा देखिन्छ, एनएलआइसीमा र अनि मञ्जुश्रीमा। सिआइटी कस्तो छ विश्लेषण गरिदिनु, किन्दा कतिको फाइदा होला भन्नुभएको छ। सिआइटी कम्पनीको बिजनेस मोडल पहिला सुरुमा तपाईँले बुझ्नु भएको छ छैन, इन्भेस्टमेन्ट क्याटेगोरीको हो, त्यही भएर अलिकति मलाई चाहिँ सिआइटीमा बढी ट्रेडै गर्नुपर्छ जस्तो लाग्छ लङ टर्मको लागि इन्भेस्टिङ भन्दाखेरि पनि। त्यसको लागि एउटा दुई तिनवटा धेरैवटा सपोर्टको लेयर ब्रेक गर्दै आइराखेको अवस्थामा म झ्याप्पै अहिले नै इन्ट्री गरिहाल्नुहोस् त भन्दिनँ, केही समय चाहिँ कुर्नु होला। अनि अर्को कुरा यसले दिने रिटर्नको बारेमा पनि ख्याल गर्नुहोला, ट्रेडको लागि चाहिँ राम्रो छ है।
अब अर्को कमेन्ट लिन चाहन्छु, ब्याङ्कको मेन सेयर होल्डर भएको माइक्रो राम्रो हुन्छ कि कसो हो, यस्तो माइक्रोहरू लङ टर्मलाई कस्तो होला भनेर सोध्नु भएको रहेछ। ठ्याक्कै यसरी चाहिँ नबुझ्नु होला, तर ब्याङ्कको यदि धेरै होल्डिङ छ भने केही न केही ब्याङ्कको सपोर्ट चाहिँ हुन्छ। अब हेर्नुहुन्छ भने सबैभन्दा धेरै सफल लघुवित्त फेरि अरूको पनि छ, अनि जुनसुकै लघुवित्तमा पनि ब्याङ्कको लगानी त भइ नै हाल्छ नि, चाहे त्यो नाम मिलोस् या नमिलोस् हैन, सब्सिडरी कम्पनी होस् या नहोस्। एसआइसिएलले यो वर्ष बोनस दिन्छ कि दिँदैन, किन ढिलो गरेको भन्नुभएको छ। अलिकति ढिलै हुन्छ तर दिन्छ। प्रमोटर सेयर पब्लिक सेयरमा कन्भर्ट भएको कसरी थाहा पाउने भन्नुभएको छ। यसको लागि त न्युजमै अप टु डेट रहने हो। कुनै अब इनसाइड इन्फर्मेसन छ भने त्यो एउटा स्रोत हुनसक्छ, हामीले थाहा पाउने भनेको न्युजमा आएपछि नै हो। र कुनै कुनैको चाहिँ अब प्रिफरेन्स सेयर लगायतका वर्षै पछि यसरी कन्भर्ट हुँदै जाने भनेर, जस्तै अब यो के अरे एभरेस्ट ब्याङ्कको प्रिफरेन्स सेयर कन्भर्ट हुँदै जाने नियम छ होइन, त्यो अहिले कुन चरणमा छ म चाहिँ अपडेट छैन, तर हामीले न्युजहरूबाटै यो कुरा थाहा पाउँछौँ। Thank you so much Purushottam नेउपानेजी, मेरो प्रस्तुतिलाई मन पराउनु भएकोमा। EIC Radhi CIT SICL अपरको छोटकरी एनालिसिस भन्नुभएको छ, धेरै जस्तो माथि नै आइसकेको छ। अप्पर तामाकोसीको थर्ड क्वार्टरको रिपोर्ट कुरौँ। लगातार विद्युत प्रोडक्ट गर्दा पनि नेगेटिभ इपिएस आइराख्यो, कमाइ चाहिँ छँदै छैन भने त्यहाँबाट पनि हामीले एउटा सचेत हुनपर्ने अवस्था आउँछ। राष्ट्रिय गौरवको आयोजनाको कम्पनी हो, 456 मेगावाटको छ, राम्रै छ भन्ने अपेक्षा हो। पहिलो क्वार्टरमा राम्रो रिपोर्ट पनि आयो, तर अलिकति रिपोर्टमा चाहिँ उसले रिपोर्ट निकाल्दा खर्चलाई पुँजीकरण गरिदिनाले अलिकति गलत इपिएसबाट मार्केटमा अलिकति लगानीकर्ताहरू झुकिएको देखिन्छ। सेकेन्ड क्वार्टरको रिपोर्ट एकदम वास्तविक आएको देखिन्छ, जहाँ इपिएस घटेर एकदम तल्लो लेभलमा माइनसमा आएको देखिन्छ। नेक्स्ट टाइम पनि इपिएस माइनसमा आयो भने केही न केही एउटा दीर्घ रोग छ त्यसमा भन्ने बुझ्नु पर्यो हैन। यो थर्ड क्वार्टरको रिपोर्ट फलो गर्नु होला। एसएडीबिएल टार्गेट कति होला सर भन्नुभएको रहेछ। अब अहिलेको त टार्गेटको कुरा भन्दा पनि झर्दै गऱ्यो भने कतिसम्म झर्न सक्छ भन्ने कुरा नै हो हैन। अहिले त समस्या त्यही त छ नि, झर्दै गयो भने तपाईँको लागि भनौँ न 351को लेभलबाट तल झऱ्यो भने स्टप लस गर्ने, टार्गेट भनेको त 418को लेभल राख्न सक्नुहुन्छ योभन्दा अघिल्लो रेजिस्टेन्स है। कसरी ट्रान्सफर गर्ने आफ्नो भाइको अकाउन्टबाट भन्नुभएको रहेछ। यदि आइपिओ मात्रै हो भने चाहिँ धेरै जस्तोले त्यो लुपोल प्रयोग गरेर यो टिएमएसबाट गर्ने गर्दा रहेछन् होइन। तर यसको आधिकारिक प्रक्रिया भनेको क्यापिटल मार्केटमा गएर एउटा फ्यामिली ट्रान्सफरको फारम भर्नुहोला, अनि बाँकी प्रक्रिया त्यहीँबाट सिक्नुहोला है। यो सिडिएससीमा पनि जानुपर्ने हुन्छ। ब्याङ्कको ब्याङ्क कहिले 500 कट्छ सर, बोनस दिँदा पनि घाटा छ भन्नुभएको रहेछ। ब्याङ्क मात्रै होइन, सारा कहिले घाटा छ होइन। बरु यो बियरिसमा बरु ब्याङ्कहरू अलिकति कम कम घटेको देखिन्छ, अरू त धेरै घटेको छ, हुन त बढ्दा पनि कमै बढेको हो ब्याङ्क होइन। तपाईँले 3 वर्षको योजना बनाउनु होला, 3 वर्षभित्र लस कभर गरेर कम्तीमा पनि होइन 3 वर्षभित्र 50% देखि 60% ग्रो गर्ने गरी प्लान बनाउन सकिन्छ। त्यसको लागि चाहिँ 3 वर्ष टाइम छोडिदिनु पर्यो, डिप करेक्सनमा अलिअलि सकेको किता उठाउनु पर्यो। मैले देखेको त यति नै हो विकल्प। ओके, मैले पेपर सेयर डिमेटरलाइज गरेको तर एक्चुअल सेयर मात्र देखाउँछ, 10 इयर्सदेखिको बोनस देखाउँदैन भन्नुभएको छ। एउटा एप्लिकेसन चाहिँ दिनुहोला है, अनि एप्लिकेसन दिएपछि उनीहरूले प्रोसेस गर्ने हो। अब उनीहरूले धेरै फ्याक्टहरू चेक गर्नुपर्ने हुन्छ, डाटा चेक गर्नुपर्ने हुन्छ, त्यो त्यति सजिलै हुँदैन नि त। सर मेरो माइक्रो फाइनेन्स अनि मेगा र एसआरबिएलको भनिदिनु न भन्नुभएको छ। ओके, पहिला सुरुमा म एउटाको भन्छु, कमर्सियल ब्याङ्कको लगभग सबैको कुरा एउटै हो होइन। मेरो माइक्रो फाइनेन्सको हेरिदिन्छु ल म। अब हेरिदिनु मात्रै भन्नुभएको छ, के हेरिदिनु भन्नुभएको हो? अहिले सेल नगर्नु होला, सेलिङ गर्ने जोनमा छैन, धेरै ठुलो स्ट्रङ सपोर्टहरू ब्रेक भएर पनि तल्लो लेभलमा आइसकेको छ। तत्काल मूल्य यहीँ थिरिने, योभन्दा तल जान सक्दैन भन्ने आधार चाहिँ छैन, तर सेलिङ जोन चाहिँ छैन। तल्लो लेभलमा आयो भने उठाएर एभरेज गर्नु होला। ल त साथीहरू, आज सबैको कमेन्टको मैले रिप्लाई दिएँ। आशा छ कि मेरो यसलाई व्यक्तिगत राय सल्लाह सुझावको रूपमा मात्रै लिनुहुन्छ र लगानी रणनीतिको रूपमा चाहिँ युज गर्नुहुन्न भन्ने मेरो अपेक्षा छ।